नमस्कार, के तपाईहरू पनि अरूसँग गरेका सबै बहसहरू जित्न खोज्दै हुनुहुन्छ? के सबैलाई खुसी बनाउन खोज्दै हुनुहुन्छ? यदि हो भने चाणक्य भन्छन्, तपाई गलत हुनुहुन्छ, तपाई केवल थाक्दै हुनुहुन्छ। खराब बानी नै मानिसहरूले असली दुश्मन हो। सुरुमा त यो रेशमको डोरी जत्तिकै नरम हुन्छ, तर नजरअन्दाज र बेवास्ता गर्ने खालको पनि हुन्छ। बिस्तारै बिस्तारै फलामको साङ्लो जत्तिकै मजबुत एउटा जन्जिरमा परिणत हुन्छ। तपाईको सोच, तपाईको चल्ने तरिका, तपाईको विकास सबैलाई यसले बाँधेर राख्छ। आचार्य चाणक्य यही भन्नुहुन्छ, मानिस आफ्नो पतनको कारण आफै स्वयं नै बन्न पुग्छ। सामान्य देखिने तर नराम्रो बानीहरूको आदत गर्दै जाँदा त्यही सामान्य आदत नै भविष्यमा भयङ्कर आफैमा दुश्मनी हुन्छ। यसबाट अनुमान पनि लगाउन सकिँदैन कि सँगैका साथीभाइहरूभन्दा आफू कति पछाडि परिसकिन्छ। आफ्नो उद्देश्यको बाटो लम्किँदा यी सामान्य बानीहरूले धेरै पछाडि पारिरहेको हुन्छ। याद राख्नुहोस्, नराम्रो बानीहरूलाई भोलि होइन आजै तुरुन्तै हटाउनु पर्छ, किनकि भोलि भयङ्कर बन्न सक्छ त्यही सामान्य बानी। आजको सानो गल्तीले भोलिको ठुलो समस्या ल्याउन र ल्याउने विषय बन्न सक्छ। चाणक्य नीतिले पनि यही कुरा सिकाउँछ, जो व्यक्ति आफ्नो आदतबाट, आफ्नो दोषबाट आफैलाई विजय प्राप्त गर्न सक्दैन, उसले कसैमाथि शासन गर्न पनि सक्दैन। जब तपाईँले आफूले आफूलाई सुधार गर्न सकिन्छ तब मात्र अरूलाई नियन्त्रणमा राख्न सकिन्छ। आजको यो अडियो बुकमा हामी यस्तै महत्त्वपूर्ण 7वटा धेरै नै खतरनाक नराम्रो आदतहरू, बानीहरूलाई केलाउनेछौँ, जसले तपाईँको जिन्दगीलाई बिस्तारै बर्बाद पारिरहेको थियो। त्यो कुरा तपाईँ स्वयं आफैलाई थाहा थिएन, तर आज थाहा पाउनुहुनेछ। तपाईँको सफलता, तपाईँको सम्बन्धहरू, तपाईँको आत्मविश्वास तिथिर बिथिर पार्न सक्छ यदि यो आदतलाई छोड्न सकिएन भने। यो आदत छोड्नुभयो भने तपाईँको विकास राम्रो हुन्छ, तर यसलाई पकडिराख्यो भने यसले जमिनमा कति बेला तपाईँलाई पछाड्छ, पछाडिसकेपछि मात्र थाहा हुन्छ। तपाईँहरूसँग पनि कुनै नराम्रो बानी छ भने त्यसलाई त्याग्ने प्रयास गर्नुहोस्, किनकि यसले अगाडि बढ्न दिँदैन। सुरुमा सामान्य लागे पनि त्यही पछि जटिल हुँदै जान्छ। आदत नै मेहनत, समय र पुरै जिन्दगीलाई नै चुपचापसँग बर्बाद पारिरहेको हुन्छ। चाहे त्यो आदत अरूलाई आवश्यकताभन्दा बढी नै मद्दत किन नहोस्, चाहे त्यो आदत आज होइन भोलिदेखि सुरु गर्छु भन्ने नै किन नहोस्, आदत सानो हुन्छ तर त्यसले जिन्दगीलाई बर्बाद पारिरहेको हुन्छ। कुरा गरौँ पहिलो आदतमा, बातचित गर्दा हरेक बहसमा आफूले जित्ने कोसिस गर्नु। धेरै जसो मानिसहरू यस्ता हुन्छन् जसले कुनै विषयवस्तुमा कुरा गर्दा त्यो विषयको कुराकानीमा उसकै कुरा ठुलो, उसकै कुरा सही हुनु पर्ने हुन्छ। अरूहरूले उसैको कुरालाई सही मानिदिउन् भन्ने पनि सोचिरहेका हुन्छन्। चाहे त्यहाँ सामान्य कुरा चलिरहेको किन नहोस्, चाहे आफूभन्दा ठुलो मानिसहरूसँग किन नहोस्, त्यो कुरालाई गलत भए पनि उसले सही साबित गर्न ठुलो ठुलो स्वरमा बोलिरहेको हुन्छ। तर चाणक्य भन्नुहुन्छ, जो व्यक्ति हरेक कुरामा सही साबित हुन चाहन्छ, अहङ्कारको गुलामको रूपमा त्यो व्यक्ति परिचित भइरहेका हुन्छन्। मानिसहरूको सबैभन्दा ठुलो शत्रु त्यही हो। त्यस्ता मानिसहरू अक्सर पुरै नसुनिकन आफ्नै तर्क गर्न थाल्छ, यसलाई लजिक लगाएर पुष्टि पनि गर्न खोज्छन्। अगाडि बसेका व्यक्तिले के बोल्यो भनेर सुन्नुभन्दा पनि आफ्नै ज्ञान प्रदर्शन गर्न तयार भइरहेका हुन्छन्। जस्तै सामान्य रूपमा बुझौँ, घरमा बसिरहँदा सबै परिवारसँग बुवाले भन्नुभयो टिभी बन्द गर। अब यो व्यक्तिले भन्छ टिभी किन बन्द गर्नु, यस्तो राम्रो कुरा आइरहेको छ, ज्ञानगुणका कुराहरू सिक्दैछु, यो जरुरी छ सुन्न भनिरहेको हुन्छ। तर जब बुवा त्यहाँबाट बाहिर निस्किनुहुन्छ, उसले हतार हतार च्यानल नै चेन्ज गरिहाल्छ। यो मान्छे न त बुद्धिमानी नै छ न त समझदारी नै छ, बस यसले चलाकीपन मात्र प्रदर्शन गरिरहेको हुन्छ। चलाकी मात्र देखाउने मानिस कहिले पनि महान बन्न सक्दैन, किनकि यस्तो मानिसले आफूलाई मात्र होइन अरूलाई पनि धोका दिइरहेको हुन्छ। जित भनेको त अरूलाई जिताउनु होइन, आफ्नै अहङ्कारलाई जित्नु पनि हो।
हरेक ठाउँमा आफ्नो तर्क प्रस्तुत गर्ने, हरेक व्यक्तिहरूलाई सुधार्ने कोसिस गर्ने, हरेक कुराहरूमा आफूलाई मात्र ठुलो देखाउने यो आदतले बिस्तारै बिस्तारै मानिसलाई एक्लो बनाउँछ। मानिसहरू तपाईँको कुराले होइन, व्यवहारले धेरै टाढा टाढा भाग्ने गर्छन्, किनकि यस्तो समय आउँछ तपाईँ धेरै कुरा बताउन त चाहनुहुन्छ तर सुन्नेवाला कोही पनि हुँदैन। चाणक्य नीतिमा पनि यही कुरा बताउनुहुन्छ। बुद्धिमान व्यक्ति त्यो हो जसले जानेको हुन्छ कहाँ बोल्ने, कति बोल्ने र कहाँ चुप लाग्ने। प्रत्येक कुरामा आफ्नो विचारहरू व्यक्त गर्न जरुरी हुँदैन, हरेक कुराहरूमा फैसला सुनाउनु पनि जरुरी छैन, किनकि एकदमै शान्तले बिस्तारै रूपमा त्यो कुरामा सहमति छु वा छुइनँ त्यति मात्र भने पनि पुग्छ। यही सामान्य लाइनले पनि मानिसहरूको व्यक्तित्वलाई झल्काइरहेको हुन्छ। 2 नम्बर, जो कोही व्यक्तिहरूको समस्यालाई आफ्नै ठेक्काको रूपमा लिनु। कुनै सल्लाह सुझाव नै नमागिकन पनि आफै सल्लाह दिनु हुँदैन। हुन त यो राम्रो बानी हो, तर पनि त्यो विषयवस्तुमा अनुभव छ। हरेक मानिसको जीवन चलाउने अधिकार कसैलाई पनि छैन। समस्या आइपर्यो सुल्झाउने हो, अरूको समस्यालाई आफ्नो समस्या बनाएर जिन्दगी चलाउने होइन। हरेक व्यक्तिहरूको परिस्थिति फरक हुन्छ, उनीहरूको सोच फरक हुन्छ, उनीहरूको जिम्मेवारी र मजबुरीहरू पनि फरक फरक नै हुन्छ। कसैले तपाईँलाई सानो समस्या बताइदियो भने यसको मतलब यो पनि होइन उसको जिन्दगीलाई नै आफ्नो हातमा कन्ट्रोल लिनु। नीतिमा स्पष्टसँग भनिएको छ, व्यक्ति बिना मागी सल्लाह दिन्छ त्यो व्यक्तिले आफ्नो ज्ञान होइन आफ्नो अहङ्कारलाई देखाइरहेको हुन्छ। अगाडिको मानिसलाई सल्लाह सुझावको खाँचो नपरेको हुन सक्छ। एकदमै शान्तपूर्वक आफ्नो कुरा सुनिदिने मान्छेको आवश्यक भएको पनि हुन सक्छ, तर आजको समयमा सुन्ने भन्दा पनि बोल्ने धेरै अभ्यास भइरहेको छ। त्यसैले अन्य मानिसहरूको समस्यालाई धैर्यतापूर्वक सुन्नुभन्दा आफ्नो ज्ञानलाई थुपार्न सहज मानिरहेका हुन्छन्। अगाडिको मानिसले उसको समस्याहरू साझा गर्दा समस्या हल हुनुको साटो अझ थुप्रिने, थुप्रो थुप्रो लाग्ने गरिरहेको हुन्छ, किनकि त्यहाँ सुनिदिने मानिसहरूले समस्या बुझ्ने होइन, झन बढाउने काम गरिरहेका हुन्छन्। बुद्धिमानी मानिसहरू ती हुन् जो सही समयमा मौन रूपमा बस्न सक्छ, आफ्नो र अन्य मानिसहरूको समस्यालाई सुल्झाउन सक्छ, आफ्नो जिन्दगीलाई राम्रो बनाउनु पर्छ, आफ्नै खुद एउटा राम्रो उदाहरण बन्न सक्छौँ। जब हामी सफल र मजबुत मानिस बनिन्छ तब अन्य मानिसहरूले सल्लाह लिन सहज मान्छ। आफूले दिएको सल्लाह समाधान नै गर्ने खालको हो वा एउटा स्वर मात्र हो के हो। सहयोग गर्नु धर्म हो, तर बोझ बोक्नु बुद्धिमानी होइन। पहिला आफू बलियो बन्नुपर्छ, त्यसपछि मात्र अरूलाई सल्लाह सुझाव दिने वा सम्हाल्ने काम गर्नुपर्छ। तेस्रो, सबै मानिसहरूलाई खुसी बनाउने। केही मानिसहरू आफ्नो यस्तो बानीको गुलाम भइरहेका छन्। बाहिरबाट हेर्दा एकदमै राम्रो नेक मान्छे देखिन्छ, तर भित्रबाट एकदमै खोक्रो भइसकेको हुन्छ। यो हो अन्य मानिसहरूलाई खुसी बनाउने बानी। आफूलाई होस् वा नहोस् मतलब छैन, तर देखावटी रूपमा अरूलाई खुसी बनाउन तत्पर भइरहन्छन्। यो बानीले मानिसलाई उसको पहिचान, उसको स्वाभिमान र उसको असली जिन्दगी नै धेरै टाढा देखिन थाल्छ। यस्तो मानिसहरू सोच्ने गर्छन् अन्य मानिसहरूले हराएका कुराहरू मान्नु, कुनै पनि आवश्यकता पर्दा आफै लागि पर्नु जस्ता कामहरू गर्छन्, तर यसको पछाडि अन्य मानिसहरूले आफूलाई तारिफ गरिदिउन्, आफ्नो इज्जत गरिदिउन् भन्ने लागिरहेका हुन्छ। तर यसको ठ्याक्कै उल्टो भइदिन्छ। मानिसहरूले उसलाई इज्जत गर्ने होइन, आवश्यकता पर्दा सम्झिने माध्यम मात्र बन्न पुग्छ। जो मानिस खुसी बनाउन होमिन्छ वास्तवमा ऊ सधैँ दुखी हुने परिस्थिति सृजित पारिरहेको हुन्छ। जति मानिसहरूका लागि मद्दत गर्दै जान्छन् उति नै मानिसहरूले आदतको रूपमा सम्झिने गर्छ। केही समयपछि आफूले गरेको यी सबै एहसानहरूलाई पनि उनीहरूले सामान्य ठान्नेछन्, अझ धेरै सरसहयोगहरू माग्दै जानेछन्। पछि पछि महसुस हुन्छ, तर यो आफ्नो समय, आफ्नो ऊर्जा, आफ्नो सपना टुटिसकेको हुन्छ अरूको समस्या समाधान गर्दै गर्दा नै। अनि होइन भन्न भ्याउँदैन र भन्न पनि सकिँदैन। मानिसहरूले यसको फाइदा उठाउन सुरु गरिहाल्छन्, चाहे साथीभाइ हुन्, चाहे आफन्तहरू हुन्, चाहे अफिसका कर्मचारी साथीहरू नै किन नहुन्, हरेकले यस्तो मानिस सम्झिरहेका हुन्छन्, अरूको समस्या सुल्झाउने मान्छे मात्र हो। तर यसलाई समस्या पर्दा हामी हुँदैनौँ, हामी हुनु जरुरी पनि छैन, किनकि अरूको समस्यालाई हल गर्ने, समाधान गर्ने आफ्नो समस्या र समाधान त गरिहाल्छ नि। सबैलाई खुसी बनाउने प्रयास गर्नु भनेको आफूले आफूलाई दुःख दिने बाटो खोज्नु हो। नम्बर 4, बिना मतलब सोसल मिडियामा आफ्नो महत्त्वपूर्ण समयलाई बर्बाद गरिरहनु। यो हात र यो शरीर प्राप्त भएको छ, यो जिम्मेवारी उठाउनका लागि हो, आफ्नो सपनालाई साकार बनाउनका लागि हो, आफ्नो र आफ्नो परिवारको भविष्य बनाउनका लागि हो। जो मानिसले आफ्नो समयको कदर गर्दैन, समयले नै उसको कदर गर्न छोडिदिन्छ। आजको समयमा सोसल मिडिया पनि चाट मसला जत्तिकै महत्त्वपूर्ण भइसकेको छ। एकपल्ट यसको लत लागेपछि मन र मस्तिष्क यसकै स्वादको भोक भइरहेको हुन्छ। जम्मा 5 मिनट चलाउँछु भन्दा भन्दै 1-2 घन्टा बितेको पत्तै हुँदैन। यसबाट मैले के ज्ञान पाएँ? सर्वप्रथम आफूले आफूलाई प्रश्न गर्नुहोस्। सोसल मिडियामा रम्नु भनेको मनोरञ्जन लिनु होइन, तर यसको साथसाथै ज्ञान पनि लिन सकिन्छ, जसले तपाईँको भविष्य निर्माण गर्न सहज बन्नुहोस्। मोबाइललाई अब आफ्नो कामको साधन बनाउनुहोस्, ज्ञान आर्जन गर्ने माध्यम बनाउनुहोस्। समयको मूल्य नबुझ्ने मानिस भविष्यमा मालिक कहिले पनि हुन सक्दैन। यहाँसम्म आइपुग्दा मैले 4वटा खतरनाक नराम्रो बानीहरूको बारेमा बताइसकेको छु। यसमध्ये तपाईँहरूको पनि कुनै बानीहरू पर्यो होला, आफै मनन गर्नुहोस्। यसबाट छुटकारा म आफै स्वयं पाउनेछु। यसबाट जरैबाट छोड्नका लागि एउटै मात्र चिज छ, त्यो हो आत्म अनुशासन। अर्थात् तपाईँहरूमा आत्म अनुशासन हुन जरुरी छ। तपाईँको जिन्दगीमा सेल्फ डिसिप्लिन छैन भने न त यसको खराब बानीलाई छोड्न नै सक्नुहुन्छ, न त राम्रो आदतलाई ल्याउन नै सक्नुहुन्छ वा अपनाउन नै सक्नुहुन्छ। त्यसैले आत्म अनुशासन र सेल्फ डिसिप्लिन तपाईँमा हुनै पर्छ। चाणक्य भन्नुहुन्छ, अनुशासनविहीन मानिस माझी बिनाको डुङ्गा जस्तै हो। पानीको लहरले जता जता लान्छ, डुङ्गा त्यतै त्यतै बहन्छ। 5 नम्बर, कुनै पनि कुरा सुरुवात गर्न धेरै सजिलो हुन्छ र यो हर कोही जो कोहीले सुरुवात गर्न सजिलोसँग गर्छन्, एकदमै इनर्जीका साथ पनि सुरु गर्छन्। रुटिनहरू बनाउनेदेखि लिएर नयाँ आदत र नयाँ लक्ष्यहरू पनि तय गर्छन्। तर केही दिन पछाडि आलस्य आउने, मोडहरू खराब हुँदै जाने, आज होइन भोलिदेखि चाहिँ सुरुवात गर्छु भन्ने वाक्य बार बार बोलिरहने, बिस्तारै बिस्तारै आफूले बनाएका उद्देश्यहरूको बाटोबाट कति बेला भट्किएर छुट्टिने गर्छौँ अनि ट्र्याक नै मिस भइसकेको हुन्छ। यो सबैको पहिचान सेल्फ डिसिप्लिन र सेल्फ डिस्ट्र्याक्सन फरक छुट्याउनेले मात्र गर्न सक्छ। यस्तो परिस्थितिमा पनि डटेर रहने हो भने जितको नजिक पुग्न सकिन्छ। यदि आरामलाई छनौट गर्ने हो भने असफलताले निम्तो दिन्छ। अनुशासनको सरल अर्थ यो हो, मन भए पनि मन नभए पनि जुन कुरा गर्न जरुरी छ त्यसलाई गरेरै छाड्नु, जसलाई गर्न जरुरी छैन त्यो कुरा छोड्नु नै पर्ने हुन्छ। एक साधारण मानिस र असाधारण मानिस बिचमा यही फरक छ। मानिसहरू आफ्नो शत्रुबाट भन्दा पनि आफ्नै कमी कमजोरीबाट हारिरहेका हुन्छन्। आफ्नो कम्फर्ट जोनबाट निस्किनु नै सबैभन्दा पहिलो युद्ध हुन्छ। त्यो पनि आफैसँग आज नै यो छनौट गर्नुहोस् कि तपाईँ अनुशासनलाई आत्मसात गर्न सक्नुहुन्छ। सर्वप्रथम त आफू आफ्नै बानीबाट विजय प्राप्त गर्नुहोस्। अन्य मानिसहरू तपाईँको एउटा आइडलको रूपमा हेर्नेछन्, रहनेछन्। टाइम पासको लागि कसैसँग सम्बन्ध नबनाउनु। कुनै समयमा आफू एक्लै हुनुहुन्छ, त्यो समयमा एक्लोपनलाई दूर गर्नका लागि नै मानिसहरूले सम्बन्धहरू कायम गरिरहेका हुन्छन्। कुनै पनि कुराको विचारै नगरी नयाँ मानिसहरूसँग बोल्ने, कुरा गर्ने, अर्काको समस्यामा सरसहयोग गर्ने, अब त्यहाँ भावनात्मक सम्बन्ध कायम हुन जान्छ। चाणक्य भन्नुहुन्छ, जो व्यक्ति आफ्नो स्वार्थको लागि कसैको भावनामा खेल्ने गर्नु नै आफ्नो विनाशको तयारी गर्नु पनि हो। सबैसँग त्यही 24 घन्टा हुन्छ। जसलाई आफ्नो सपना छ, आफ्नो जिम्मेवारी छ, उसलाई झुटको सम्बन्ध कायम गरेर आफ्नो स्वार्थमा काम गर्नु वा गराउनु, पुरा गराउनु कुनै राम्रो कुरा होइन। यदि तपाईँले पनि कसैसँग यसरी सम्बन्ध कायम गर्नुभएको छ भने, भावनात्मक रूपमा जोडिनु भएको छ भने ऊप्रति जिम्मेवारी बन्नुहोस्। जिम्मेवारी कर्तव्य पनि हो। प्रेम सम्बन्ध कुनै टाइम पास वा कुनै गेम होइन। जुन समयमा चाहियो त्यति बेला खेल्ने, आफ्नो स्वार्थ पुरा भएपछि छाड्ने गर्नु हुँदैन। एक्लो महसुस भइरहेको छ भने त्यसको समाधानका लागि कसै व्यक्तिहरूको प्रयोग नगरिकन आफूले नयाँ स्किलहरू सिक्ने, आफूले आफूलाई अपग्रेड गर्दै लाने, ज्ञानमूलक किताबहरू पढ्ने, शरीर र मनलाई स्थिर राख्ने। जो व्यक्ति एक्लै रहेर पनि आफूलाई मजबुत बनाउँछ उही साँचो अर्थमा विजयता हो। कुनै पनि व्यक्तिलाई आफ्नो एक्लोपनको साधन नबनाउनुहोस्। चाणक्य भन्नुहुन्छ, सम्बन्ध उद्देश्य बिना बन्यो भने पीडा अनिवार्य हुन्छ। सम्बन्ध शक्ति बढाउने हुनुपर्छ, शक्ति वा ऊर्जालाई चुस्ने होइन। सातौं आदत जुन छोड्नुभयो भने पुरै जिन्दगी नै बदलिन्छ, किनकि योभन्दा खतरनाक आदत अरू कुनै हुन सक्दैन। त्यो हो गलत सङ्गत। नराम्रो सङ्गतमा लागेका मान्छे आफ्नो पतनको बाटो आफै खनिरहेका हुन्छन्। गलत मानिसहरूले सिधै रूपमा बर्बाद गर्दैन, बिस्तारै बिस्तारै धेरै नै चलाकीपूर्ण रूपमा तपाईँलाई बर्बाद पारिरहेको हुन्छ। स्वयंको आत्मविश्वास कमजोर गरिदिन्छ, आफूले देखिरहेका सपनालाई मजाकमा उडाइदिन्छ, गरिरहेको मेहनतलाई बेकार भनेर घोष्न बाध्य बनाइदिन्छ। त्यसपछि आफूले आफूलाई अझ शङ्का गर्न थालिन्छ, तब पतनको सुरुवात त्यहीँबाट हुन्छ। बिना मतलबको घन्टौँसम्म फोनमा कुरा गरिरहनु, कामै नहुँदा पनि घुमफिर गरिरहनु, पैसै नहुँदा पनि धेरै किनमेलमा व्यस्त रहिरहनु, नराम्रो कामबाट मजा लिनु वा खुसी हुनु, यस्तो नकारात्मक बानी बेहोराको विकास हुँदै जान्छ। आफ्नो सपनालाई बचाउनु छ, उद्देश्यमा पुग्नु छ भने यस्ता सङ्गतिहरूबाट टाढा रहनु नै राम्रो हुन्छ। होइन भने यी साथीभाइहरूले नै भाग्य लेखिदिन्छन्। आफ्नो चारजना साथी जस्तो छ आफू पाँचौँमा त्यस्तै भइन्छ। माथिको कुराहरू सुन्ने मात्र होइन, यो कुरालाई मनन गर्ने र आफ्नो जिन्दगीमै उतार्ने कुरा हो। महान व्यक्तिहरूले सफल सजिलो बाटो होइन, सङ्घर्षकै बाटोबाट असफलतालाई पनि चिरेर सफलतामा उत्रिएका थिए। यदि यो कुरा सुन्दा तपाईँले आफ्नो बानी देख्नुभयो भने आज एउटा निर्णय लिनुहोस्, सबै होइन एउटा मात्र बानीमा सुधार गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आफूले आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ भने हामीसँग जोडिरहनुहोस्। धन्यवाद।